अब म जुडिसियरीको मानिस, संविधानका पानाहरू खेलाएर चलाएर त्यहीँबाट अर्थ निकाल्ने मानिस, क्लाइमेट जस्टिसमा कुरा गर्दा के अवधारणात्मक पक्षहरू हुन सक्छन् र यो छोटो समय जुन 15 मिनटको छ, अब मैले संविधानको धेरै कुरा त अवश्य गर्न सक्दिनँ, तर के पोइन्टेड कुरा हुनसक्छ, हामीले के भन्ने भन्दा पनि हामीलाई कसरी हेरिएको छ र कुन प्रश्नका साथ हामीलाई हेरिन्छ, ती प्रश्नमा म कस्तो धारणा राख्छु, यी कुराहरूमा छलफल गऱ्यौँ। त्यो पनि एसएमएस मार्फत, म विदेशमा थिएँ। अनि यसमा हामीले मेरो यो किनोटको टाइटल के राख्यो भने संविधान र जलवायु परिवर्तन केही अवधारणात्मक प्रश्नहरू। र यसमा मैले चारवटा प्रश्नहरू आफैले आफैलाई सोधेको छु र उत्तर दिने कोसिस गरिरहेको छु। First, what role does law have in securing climate justice? Second, can substantive concept of environmental rights make a difference? Third, and this is an addition by Nareshji, environmental principle को बारेमा नि श्रीमान केही भनिदिनुहोस्। त्यो स्पेसली उहाँको फोकस चाहिँ पोल्युटर पेजमा थियो, त्यसैले मैले संविधानमा वर्णित सिद्धान्तहरूलाई ले ग्रिन ट्रान्जिसनको बारेमा केही कुरा भनेका छन्। र चौथो, can a Supreme Court assist in the process of providing safeguard of fairness and legitimacy? उद्घाटन सत्रमा मेरा मित्र सपना प्रधान मल्लजीले र अन्यले क्लाइमेट इन्जस्टिसको कुरा गर्नुभयो, बहुत डिटेल प्रेजेन्टेसन आयो। अहिले मैले शङ्कर बैरागीज्यूलाई भनी पनि हालेँ, अब हामीहरू अलिकति क्रिटिकल पनि हुन्छौँ। त्यही प्रेजेन्टेसनमा एउटा ग्याप मैले देखिहालेँ। एउटा प्रेजेन्टर डाक्टर खँडेलले भन्नुभयो पोलिसी लेभलमा ग्याप छैन, शङ्करजीले भन्नु पोलिसीमा ग्याप छ, ग्याप छ, यो ग्याप छ र त हामी यहाँ छौँ, डाइलगमा छौँ। मलाई I endorse your views on that. त यो उसको बारेमा थुप्रै कुराहरू आइसक्यो, हामीलाई पारेको इम्प्याक्टको बारेमा। म before I jump into the constitution म एउटा कोटेसन चाहिँ राख्न चाहन्छु जो मेरो संयुक्त राष्ट्र सङ्घका महासचिवले नेपालको पार्लियामेन्टमा भन्नुभयो। What is happening in this country as a result of climate change is an appalling injustice and a searing indictment of the fossil fuel age. I am deeply concerned by those communities in Nepal facing the brutal impact of climate crisis. Unquote. यसले यति छोटो वाक्यमा थुप्रै कुराहरू भनिरहेछ। सपनाजीले हेगमा हाम्रो परराष्ट्र मन्त्रीजीले बोलेको कुराको बारेमा क्याप्सुलर फर्ममा राख्नुभयो। मैले पनि त्यो युट्युब हेरेँ। म थुप्रै हेगमा गएर पहिलोपटक नेपालको इतिहासमा पहिलोपटक हाम्रो फरेन मिनिस्टरले बोल्नुभयो। यो नेपालको एचिभमेन्ट हो जो सपनाजीले राख्नुभयो। उहाँले लामो युट्युब छ, कृपया हेर्नु होला। एक लाइन चाहिँ म भन्न चाहन्छु, हामीलाई जो भइरहेछ हामीले गरे बिराए बेगरै हामीलाई भइरहेछ। For no wrong on our part we have been victimized. त्यहाँभन्दा क्याप्सुलर फर्ममा त्यहाँभन्दा अर्को सेन्टेन्स के हुन सक्ला र? त्यसैले म त्यसो हो भने अब यो पहिलो प्रेजेन्टेसनमा अबको बाटो के त? यो डायलगको अर्थ उद्देश्य त्यो पनि हो। त म यहाँ यी प्रश्न चारवटा प्रश्न म जो गरेँ त्योभन्दा पहिले संविधानको ल्यान्डस्केपबाट हेर्दाखेरि, संविधानका प्रोभिजनहरूबाट हेर्दा, संविधानले अङ्गीकार गरेका प्रिन्सिपलहरूबाट हेर्दा हामी के देख्छौँ? पहिलो, संविधानले इन्क्लुसिभ डेमोक्रेसी यो मुलुकमा घोषणा गर्यो। Inclusive democracy is the signature tone of our constitution. Inclusion संविधानमा छताछुल्लो छ, सबै ठाउँमा छ। त इम्प्लिमेन्टेसनको बाटो हामी पोलिसी मेजरमा एउटा एउटा बेन्चमार्क त त्यही हुने भयो। दोस्रो, संविधानले बोल्ड फ्रेमवर्क अफ राइट राख्यो। कतिसम्म भने 3 वर्षभित्र कानुन बनाउनुपर्छ भनेर स्टेट ड्युटी पनि त्यहीँ राख्यो र ती राइटहरू इन्फोर्स नहुँदाखेरि उपचारको बाटो पनि दियो। यी कुराहरू त संविधानले गर्यो। हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीले बनाएको संविधानले त्यति मात्रै भनेन र हामीलाई पनि जिम्मेदवारी दियो। इन्डिपेन्डेन्ट आइन, कम्पिटेन्ट जुडिसियरी, कम्पिटेन्ट जुडिसियरी उसको दायित्व हो। कम्पिटेन्ट जुडिसियरी जुडिसियरीको अधिकार होइन, उसको दायित्व हो। र त्यो दायित्व हामीले कसरी निभाइरहेछौँ, कति हदसम्म निभाइरहेछौँ, त्यो हामीले आफैलाई इन्ट्रोस्पेक्सन गर्ने कुरा हो। र जो हामी गर्छौँ, आज गर्छौँ। सामान्य कल्याण श्रेष्ठ यहाँ हुनुहुन्छ, सपनाजीले पनि फ्लोरबाट केही थप्नु होला। यो कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सचेत छौँ यो विषयमा। त संविधानले हामीलाई गार्जियन अफ the constitution भन्यो, त्यो झन् ठुलो भारी बोकायो हामीलाई। गार्जियन हुनलाई हामी कन्सिस्टेन्ट पनि हुनुपर्छ होला नि त, त्यो गार्जियनसिप लिनलाई हाम्रो क्यापासिटी बिल्डिङका कुराहरू पनि होला। त्यसैले जब हामी पोलिसी डाइलगमा बसेका छौँ, जुडिसियरीसँगको होराइजेन्टल रिलेसन के हुने हो? जुडिसियरीले गरेका फैसलालाई पोलिसी मेकरहरूले कसरी लियौँ? जुडिसियरीमा त फेरि रिभिजन र रिभ्यूको विदिन the court पनि सिस्टम छ नि, चित्त नबुझ्यो भने रिभ्यूमा जान पाइन्छ। जुडिसियरीमा प्रस्तुत हुँदा पोलिसी मेकरहरू कसरी प्रस्तुत हुन्छौँ? मन्त्रालयमा जुडिसियरीको भोकाबुलरी बुझेका लिगल एडभाइजरहरू छन् कि छैनन्? ती कुनै दिन अदालतमा गएर बहस गरेका छन् कि छैनन्? यी प्रश्नहरू आज सान्दर्भिक छन् भन्ने मलाई लाग्छ। त्यसपछि म संविधानको धारा 30 मा आएँ। त्यहाँ स्वच्छ मात्रै भनेन नि, स्वस्थ वातावरण भन्यो। यसले हामीलाई ह्युमन राइट्ससँग लिङ्क गर्छ। स्वस्थ वातावरण भएमा राइट इन्फोर्स हुन्छ र इन्भाइरोमेन्टल हार्म भयो भने राइट भायोलेट हुन्छ, एज सिम्पल एज that. त्यसमा त लामो लिट्रेचर छ, म त्यसमा जानु परेन। त्यसो हो भने स्वस्थ भएन भने, वातावरण स्वस्थ भएन, अनि संविधानमा अर्को त्यही धारा 30 मा अर्को पनि शब्दावली छ, वातावरणीय प्रदूषणमा मात्रै क्षतिपूर्ति दिँदैन, वातावरणीय ह्रासमा पनि क्षतिपूर्तिको व्यवस्था गरेको छ संविधानले। यो ह्रास क्लाइमेट चेन्जको कारण प्रदूषण पनि होला, ओभरअल वातावरणीय ह्रास हुन्छ। वातावरणीय ह्रास हुन्छ भने रिपारेसन मेजर के हुन्छ, कम्पेन्सेसनको मेजर के हुन्छ? मेजरमेन्ट गरेर हामीलाई साइन्स चाहिएला, पोलिसी मेकरहरूले साइन्समा अलिकति हेर्नुपर्ने होला। अथवा हुनसक्छ प्लानिङ कमिसनले ती त्यो एउटा चाहिँ रिचुअल टाइपका प्लानिङहरूबाट पज लिएर यसकोमा जस्तो संविधानमा अर्को पनि शब्द प्रयोग भएको छ नि त, पर्यावरणीय दिगो विकास। हुन त संविधानमा पर्यावरण र वातावरण बडा इन्टरचेन्जेबली लेखियो त्यहाँ कि यी सिनोनिम जस्तो गरेर, त्यो त होइन। तथापि ब्रोडर टर्म समात्यो कन्स्टिट्युसनले पर्यावरणीय दिगो विकास। यद्यपि इङ्ग्लिस ट्रान्सलेसन हुँदा इन्भाइरोमेन्टली नै भनियो है, त्यो पनि अब गर्नेहरूले, ट्रान्सलेसन गर्नेहरूले विचार गर्नु पर्ला। त यो पर्यावरणीय दिगो विकासको ओभरआर्चिङ थिमलाई हामी कसरी अपरेसनलाइज गर्छौँ? हाम्रो संविधानको पार्ट 4 मा हेऱ्यो भने जलवायु परिवर्तन भन्ने शब्द त छैन संविधानमा, कहीँ पनि देखाएको छैन है। मलाई कसैले देख्नुभयो भने ए तैँले ओभरलुक गरिछस् भन्नु होला, मैले देखाएको छैन। आज हिजो पनि हेरेँ, आज बिहान पनि हेरेँ, देखिनँ। तर हाम्रो संविधान जलवायु परिवर्तनका प्रभावहरूप्रति सुसूचित छ कि छैन भन्दा मेरो संक्षिप्तमा कुरा के हुन्छ भने सुसूचित छ, एकदमै सुसूचित छ। संविधानले ल्यान्डको कुरा गर्छ, एग्रिकल्चरल प्रोडक्टिभिटीको कुरा गर्छ, डिसास्टरको कुरा गर्छ, रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरको कुरा गर्छ, फरेस्ट वाइल्ड लाइफको कन्जर्भेसनको कुरा गर्छ। पेरिस एग्रिमेन्टले दिएका लाइनहरू, फरवर्ड लुकिङ लाइनहरू हेरौँ त यिनै कुराहरू त हुन् नि जो संविधानमा छ अलरेडी। त्यसैले हाम्रो संविधान चाहिँ क्लाइमेट चेन्जका इम्प्याक्टप्रति सुसूचित छन्। त्यसो हो भने यहाँले कुरा गरे जस्तै पोलिसी ग्यापमा पोलिसी ठिक छन् भन्ने त होइन, पोलिसी त ठिक छैन। हामी अदालतबाट त देख्दै देख्दैनौँ पोलिसी ठिक। अब अलिकति जुडिसियल बायस पनि होला, यतै ट्रेनिङ गरेको छौँ कैयौँ वर्षसम्म। त्यसैले मैले पहिलो निवेदन गरेँ, पर्यावरणीय दिगो विकासलाई हामी कसरी अपरेसनलाइज गर्छौँ।
51(6)(8) मा त्यो व्यवस्था कसरी राखिया छ भने पर्यावरणीय दिगो विकास ओभरआर्चिङ प्रिन्सिपल, त्योभित्र polluter pays, precautionary principle, prior informed consent, त्यसका कम्पोनेन्ट हुन् है जस्तो गरेर संविधानमा राखेको छ। Please read between the lines. यदि त्यो हो भने त हामीले अदालतको फैसलामा भनिसक्यौँ। के भन्यौँ भने जसरी right to life is the most fundamental right among fundamental rights, similarly among the principles of the policies of the state, ecologically sustainable development is the overarching and the most important principle भनेर भन्यो। चुरेको केसमा हामीले त्यही कुरा भन्यौँ। चुरेको विध्वंस त यहाँहरूलाई थाहा छैन रहेछ। त्यसैले कन्स्टिट्युसन क्लाइमेट चेन्जबाट सुसूचित छ र क्लाइमेट चेन्जका इम्प्याक्टहरूलाई चाहे मिटिगेसन भन्नुहोस्, एडप्टेसन भन्नुहोस्, रिपारेसन, लस एन्ड ड्यामेजका कुरा गरौँ, यो तर्फ अगाडि बढ है भनेर हामीलाई सोभरेन पिपलका रिप्रेजेन्टेटिभहरूले घचघचाइराख्नु भएको छ। यो डकुमेन्ट अफ फेथ, यो इन्स्ट्रुमेन्ट अफ फेथबाट हामी गाइडेड हुने कि नहुने, यो प्रश्न पोलिसी लेभलमा हामीहरूसँग छ। अब म डिरेक्टिभ प्रिन्सिपल र यो फन्डामेन्टल राइटका कनेक्सनको बारेमा कुरा गर्दिनँ, किनभने हामीलाई थाहा छ हाम्रो सर्वोच्च अदालतले उहिले योगी नारायणनाथमा भन्यो, these are not vacuous jargons. Policy मेकिङमा यद्यपि अदालतबाट डाइरेक्टली इम्प्लिमेन्ट हुँदैन, पोलिसी मेकिङमा यसको भूमिका छ। यो हामीले मात्रै भनेको हो कि होइन, दक्षिण एसियाका सबै अदालतले भन्छन्। मिनर्वा मिल्समा इन्डियाले भन्यो, अरू केसहरू छन् पाकिस्तानबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट आउने, एउटै एप्रोच छ यसमा कि फन्डामेन्टल राइटलाई भिटालिटी र फोर्स प्रदान गर्न स्टेट पोलिसिजहरू युज हुनुपर्छ। त्यसो हो भने अब role of law in securing climate justice, पहिलो प्रश्नको उत्तर के हुन्छ त भने यदि लको जस्टिस नै उद्देश्य हो भने त जस्टिसतर्फ नै हामीहरू लाग्नुपर्ने हो। यी हामीले बनाएका पोलिसी मेजरहरूले जस्टिस गर्छन् कि गर्दैनन्? सपनाजीले भन्नु, those people in the low visibility area of our society who are at the bottom, who are disproportionately affected, त्यहाँ पुग्छ कि पुग्दैन? कि हामी राज्यमा सुपर स्ट्रक्चरहरू खडा गरेर त्यही सुपर स्ट्रक्चरमा पैसा खर्च गर्छौँ? बेस र सुपर स्ट्रक्चरको लजिक मैले मेरा लेखहरूमा प्रस्तुत गरेको छु। जब सुपर स्ट्रक्चरमा धेरै मार्क्सियन लजिक हो यो, धेरै पैसा खर्च हुन्छ, बेसमा जाँदैन। What is base in the constitution is fundamental right. If you do not invest money on the enforcement of fundamental right, constitution will remain a parchment of paper. हामीहरू यसमा छौँ र यति भन्दाखेरि म के भन्छु भने क्लाइमेट जस्टिसको यदि अनुहार छ भने त्यो मानिसकै तरिकाले बोल्छ, मानिसकै तरिकाले बोल्छ, मानवीय भावनाहरूलाई यसले रिफ्लेक्ट गर्नुपर्छ र त्यो रिफ्लेक्ट गर्ने कुरा हाम्रो पोलिसीमा ट्रान्सलेट हुनु पर्यो। यो कुरा म राख्न चाहन्छु, यो मेरो कुरा होइन, मेरो कुरा होइन। संविधानको धारा 18 को उपधारा 3 को प्रतिबन्धात्मक वाक्यांशमा गर्भावस्थाको व्यक्तिको समेत सशक्तिकरण विकासको लागि पोलिसी बनाउने भनेर भनेको छ नि। भनेपछि त from the day one of inception to final death स्टेटको state accountability त हुनु पर्यो। स्टेट त त्यही एकाउन्टेबिलिटीको भूमिकामा बस्नु पर्यो। Accountable state, not a state which errs by omission, inaction and misaction. यो कन्स्टिट्युसनको अवधारणा हो। राइट्सहरू हामी अप्रायोरी मान्छौँ, is something, they are something supra constitutional. यो the government of the daily मान्नु नमान्नु सेकेन्डरी कुरा हो, तर राइट बेगरको सोसाइटी त हामी कल्पना गर्दैनौँ। त्यसैले गर्दा क्लाइमेट जस्टिसमा राइट सेन्टर्ड एप्रोच, इन्भाइरोमेन्टल जस्टिसमा पनि जुडिसियरीले right centered approach, right focus approach अपनायो। एटिजमा इन्डियन सुप्रिम कोर्टले 91 को केस हो त्यो, सुभाष कुमारमा राइट एक्स एटिजमा उनीहरू एक्स्ट्रापोलेट गर्दै गए होइन, कमलनाथ भर्सेस कमलनाथको केस हो, अनि एमसी मेहता भर्सेस कमलनाथ त्यसमा गरे। त्यसपछि 91मा सुभाष कुमारमा केस त फेल खायो, तर पनि एउटा प्रिन्सिपल भने right to environment, right to life includes right to a pollution free environment. अब साउथ एसियाका सबै हामीले मात्रै भनेको छैन, हामीले गोदावरी मार्बलमा भन्यौँ, हामीले मात्रै भनिरहेको छैनौँ। भारतमा त्यो लिटरेचर धेरै अगाडि बढेको छ। पाकिस्तानले शिला जियामा त्यही कुरा भन्यो, बङ्गलादेशले मोइदिन फारुकीमा त्यही कुरा भन्यो, के अरे श्रीलङ्काले इपेलेपा फस्फेट माइनिङ केसमा त्यही कुरा भन्यो। राइट सेन्टर्ड एप्रोच हामीले राखेर अगाडि जाने हो र कन्स्टिट्युसनको त्यो डिरेक्टिभ्सलाई पोलिसी मेकिङमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर म के भन्न चाहन्छु भने अर्को स्टेट एकाउन्टेबिलिटीको मैले कुरा राखेँ। हामीले कता कति यो वातावरण सम्बन्धी मुद्दामा त होइन, वातावरण सम्बन्धी मुद्दामा अनेस्टली स्टेटको रिप्रेजेन्टेसन प्याथेटिक छ कोर्टमा, तर त्यो गर्दा गर्दै कतै लिखित जवाफमा यी मुद्दा र अरू मुद्दामा के देख्छौँ भने एक्जिक्युटिभ पावर त मा कुनै रेस्ट्रिक्सनै छैन भने जस्तो लिखित जवाफ हामी पाउँछौँ। त संविधानले त्यो भन्या हो त? धारा 75ले त त्यो कुरा भन्दैन नि। राज्य कार्यकारिणी अधिकार संविधान बमोजिम कार्यपालिकामा रहनेछ, संविधान र कानुन बमोजिम कार्यपालिकामा रहन्छ भनेको भनेपछि संविधान र कानुन त ओभरआर्चिङ कुरा भयो नि। संविधान त अदालतले मात्रै मान्ने हो र कार्यपालिकाले नि मान्नु पर्यो, विधायिकाले नि मान्नु पर्यो नि। मलाई 5वटा ऐन बनाएर एउटा सेसनमा गुड बाई गर्ने हो भने त र फेरि त्यही सेसनभित्र बसेर अदालतमा कामै भएन भन्ने हो भने त मैले के भन्नु, त्यसमा त केही कुरा भएन। तर ड्युटी छ, कन्स्टिट्युसनको भावभूमिमा रहेर काम गर्नुपर्ने कुराहरू छन्। त राइटको महत्त्व हामीले किन देखेको भने कि प्रोटेक्सन, अब ह्युमन राइट लजिक छँदैछ यहाँ, प्रोटेक्सन, रेस्पेक्ट, फुलफिलमेन्ट। त स्टेटको एकाउन्टेबिलिटीको नजरबाट हेर्दा उसले हानि मात्रै नगर्ने, भाइलेसन मात्रै गर्ने हो भने ऊ त क्यापासिटी बिल्डर पनि हो नि। पोजिटिभ क्याटलिस्टको रूपमा स्टेटले काम गर्नु पर्यो। जब हामीले भन्यौँ कि हामी फोर्थ भल्नरेबल कन्ट्री, भल्नरेबिलिटी यो शब्द यस्तो छ क्लाइमेट जस्टिसको लिटरेचरमा कि त्यसले सबै कुरो भन्छ। हामी भल्नरेबल हौँ, डिस्परेट इम्प्याक्ट छ भने एकाउन्टेबिलिटीसँग त्यसलाई लिङ्क गर्नुपर्ने भयो। यति कुरा, यो कुरा म देखिरहेको छु। अनि कम्प्लायन्स र ओमिसन, मैले अघि नै भने हाम्रो ओमिसनै धेरै भयो। अदालतको आफ्नो कुनै एम्बिसन छैन, बनाउनु पर्ने पनि पोलिसी बनाइदिएको छैन, बनाउनु पर्ने ल बनाइदिएको छैन, मानिसहरूको अधिकार भाइलेट भयो, के गर्ने? अदालतले म त केही पनि गर्न सक्दिनँ भन्ने, अदालतले त्यसो भन्नु भएन। त्यसैले हामी नेपाल मात्रै होइन, साउथ एसियाका अदालतहरू हामीहरूले अब हामीले नर्म क्रिएटिङ, हामी we are not just norm implementer, we are in a way we are norm creator also. कहाँ फेरि हामी लेजिस्लेटिभ रोल लिन्छौँ? होइन, जहाँ भोइड छ, जहाँ भोइड छ, जहाँ कानुन हुनुपर्ने थियो, जहाँ पोलिसी हुनुपर्ने थियो, गरेन होइन। अब डान्स बारमा प्रोटेक्सन चाहियो, किसानको बाली खाइदियो, किसानको बाली खाइदियो, क्षतिपूर्ति छैन, प्रोसेसिङको गाइडलाइन त बनाइदिनु पर्ला, प्रोटेक्सनका मेजरहरू बनाइदिनु पर्ला। यसरी हामीहरूले काम गरेका छौँ। अब यो हाउसले त्यो पनि समीक्षा गर्ला। त अब म पहिलो प्रश्नमा म यति कुरा भनेर म दोस्रो प्रश्नमा जान्छु। त दोस्रो प्रश्नको आन्सर छोटो छ। राइटले के सब्सट्यान्टिभ कन्सेप्ट अफ राइटले केही फरक पार्छ? एकदमै पार्छ, एकदमै पार्छ। अधिकार छ भन्नु र अधिकार छैन भन्नु यी फरक कुरा हो। मेरो छोरीको छोरा समान अधिकार छ भनेर आमाले भान्सामा रियलाइज गर्यो भने दुध हाल्ने बेला त्यो छोरीलाई दुध दिने बेलामा फेरि डाडु अलि उपार्दैन, घिउ पनि बराबर हालिदिन्छ, स्कुल पनि उत्तिकै कस्ट मिट गरेर हालिदिन्छ। अधिकार छ भन्नु र छैन भन्नु एकदमै फरक कुरा हो। त्यसैले गर्दा त्यो प्रश्न जो छ, whether or not substantive concept of environmental right makes a difference, my answer is an emphatic yes. र त्यसका रिजनहरू छन्, मलाई समयले त्यसमा धेरै जान दिँदैन कि एउटा त सब्सट्यान्टिभ राइट भन्नु भनेको इन्भाइरोमेन्टल राइट मात्रै होइन नि त, राइट टु फुड पनि हो, राइट टु हाउसिङ पनि हो। स्टेटले अब्लिगेसन लिएको छ र अदालतले एउटा अर्ग्यानिक एप्रोच टु राइट लिएको छ। कल्याण सिमरनका सेभरल फैसलाहरूमा एउटा राइटले अर्कोलाई असर गरिरहेको हुन्छ, होइन? शिक्षा भएन भने इम्प्लोइमेन्ट हुँदैन, शिक्षा भएन भने स्वास्थ्यको अधिकारमा असर गर्छ, स्वस्थ वातावरण भएन भने यी सबै अधिकारहरू प्रयोग हुँदैनन्। त्यसैले it makes a difference. त्यसैले यताबाट हेर्नुभयो अनि एट प्रोसिजरल लेभल सपनाजीले इन्क्लुसनको कुरा गर्नुभयो। अब एउटा डिकन्स्ट्रक्सन पनि गर्नुपर्ने भाषा डेभलपमेन्ट, हामीलाई अदालतलाई एकदम विकास विरोधी संस्था भनेर चित्रण गरिन्छ। मैले नबुझेको कुरा के छ भने विकास भनेकै के? यो प्रोडक्ट हो कि प्रोसेस हो? मैले त जे पनि भन्नुला रे, युएनको डकुमेन्टहरू के भन्छ? अरू अन्त नजानुहोस्, जस्ट 86को UN Declaration on Right to Development हेर्नुहोस्, जहाँ भनियो development is a comprehensive socio economic and cultural process which requires participation of the people at policy making level and benefit sharing. इन्भाइरोमेन्टको हरेक दस्तावेजहरूमा conservation, protection, sustainable use, benefit sharing भनेको छ। प्रोसिजरल राइटमा राइट अफ इन्फर्मेसन, पार्टिसिपेसन भनेको छ। हाम्रो संविधानले इन्क्लुसन भनेको छ। राइटले त फरक पार्ने भयो नि त। त्यसैले राइटमा हामीले बुझिदिनु पर्ने कुरा के भने ट्रेड अफ हो। राइट चाहिँ इकोनोमिक डेभलपमेन्टसँग ट्रेड अफ गर्ने कुरा हो र होइन होला नि त। राइट त इकोनोमिक डेभलपमेन्टसँग ट्रेड अफ हुने कुरै होइन। राइट इनअलाइनेबल किन भनेको हामीले त? अघि मैले अप्रायराई भने, सुप्रा कन्स्टिट्युसनल भने, त्यसैले ट्रेड अफको त कुरा होइन, एटलिस्ट हामी जुडिसियरीका मान्छेहरू मान्दैनौँ। त अब म तेस्रो प्रश्नमा आएँ, does constitution has anything to do with green transition? मैले यसको यो त अलिकति कुरा दोहोरिन्छ, मैले प्रारम्भमा भने संविधानमा त ग्रिन ट्रान्जिसन हुने कुरै भएन। पेरिस एग्रिमेन्ट सम्भवतः हाम्रो कन्स्टिट्युसन जारी गरे पछाडि आएको डकुमेन्ट हो। ग्रिन ट्रान्जिसन पेरिस एग्रिमेन्टको पनि प्रियाम्बलमा मात्रै छ, त्यसको बडी पार्टमा ग्रिन ट्रान्जिसन छैन। तर पनि पेरिस एग्रिमेन्टलाई सबै क्लज वाइज हेर्दै जाँदा त्यसले ग्रिन ट्रान्जिसनकै कुरा गरेछ र हाम्रो डिरेक्टिभ प्रिन्सिपल र हाम्रा फन्डामेन्टल राइटका प्रोभिजनहरूले ग्रिन ट्रान्जिसनतर्फ नै हामीलाई इङ्गित गर्छन्। र मैले भने अघि नै निवेदन गरेँ कि इकोलोजिकली सस्टेनेबल डेभलपमेन्टले हामीलाई ग्रिन ट्रान्जिसनतर्फै लैजान्छ। त्यसपछि म अन्त्यमा केही फैसलाहरूतर्फ पनि जान चाहन्छु। एउटा नोसन चाहिँ लिगल सर्कलमा छ, गभर्मेन्टको लिखित जवाफमा चाहिँ आइरहेको छ के प्यारेन्ट्स प्याट्री। प्यारेन्ट्स प्याट्रीलाई हामीले मतलब राज्य नै सबैभन्दा माथि हो भने जस्तो के माई बाप हामीले अलि मान्दैनौँ। राज्य चाहिँ नेचुरल रिसोर्सेसको ट्रस्टी हो। You are just a custodian of natural resources. किनभने रिसोर्सेसहरू यो प्रेजेन्ट जेनेरेसनलाई मात्रै हो र, यसको त इन्ट्रा जेनेरेसनल डाइमेन्सन छ नि। त्यसैले मालिक त होइन, मालिक त हुँदै होइन। मालिक हो भने संविधान हो, संविधानले जुन पोस्टुलेट्स राख्यो त्यसलाई हामीले मान्ने हो। यो कुराहरू त्यही कारणले पब्लिक ट्रस्ट डक्ट्रिन धेरै पपुलर भयो होइन। जोसेफ स्याक्सका कुराहरू एकाडेमिक लेभलमा एकदम चर्चा हुन्छ। त एट एकाडेमिक लेभल एन्थ्रोपोसेन्ट्रिजिजम, इकोसेन्ट्रिसिजम यी कुराहरू छन्, अलिअलि ओभरल्यापिङ छ, तर पनि हाम्रो कन्स्टिट्युसनले हामीलाई चाहिँ राइट सेन्टर एप्रोच भन्यो। त right of nature should go with right of the people, specially those in the low visibility area, who are facing the brunt of climate injustice. र अघि अब करिब करिब 2000 भन्दा बढ्ता केस भइसके क्लाइमेट जस्टिसमा। उरुगेन्डाबाट 2015को उरुगेन्डा केस र हाम्रै रिजनमा स्मार्ट लेगारीको केस हाम्रो मित्र मन्सुर अली शाहले 15मा गर्नुभयो, 18मा दोस्रो केस गर्नुभयो। उहाँहरूले कहिले पनि भन्नुभएको छैन कि यो क्लाइमेट चेन्जको कुरामा हामी नै सर्वथा हौँ, होइन। उरुगेन्डामा ड्युटी अफ केयर तैँले भाइलेट गरिस् भन्यो। उहाँले प्याराग्राफ 21 त्यो के फैसला पाउनुहुन्छ तपाईँहरू, हेर्नुहोला यो लेगारीको केस। यो साइन्स लेड डिस्कोर्स हो, यो साइन्स लेड डिस्कोर्स हो। हामीले साइन्सको कुरा सुन्नुपर्छ। र हामी जुन रुल अफ ल भन्छौँ, rule of science informed law भन्ने कुरामा हामी न्यायाधीशहरू विश्वस्त छौँ। त हामीले ग्रिन ट्रान्जिसनमा केही फैसला गरेका छौँ, बडा कोहरेन्ट रूपमा फेला पर्न सक्ला। म करिब करिब अन्तिमतर्फ आइसकेँ। पदमबहादुर श्रेष्ठ सपनाजीले अघि राखिहाल्नुभयो। चक्रबहादुर बोहरा भन्ने अप्पर कर्णालीको केस छ। अप्पर कर्णालीमा पहिलो चरणमा चाहिँ कल्याण सिंह मानहरूको फैसला छ, जहाँ वाटर रिसोर्स, वाटर चाहिँ नेचुरल रिसोर्स हो कि प्रोडक्ट हो। नेचुरल रिसोर्स हो भने संविधानको एउटा धारा लाग्छ, प्रोडक्ट हो भने अर्को धारा लाग्छ। त कोर्टले भन्यो होइन प्रोडक्ट हो, के ए सरी इलेक्ट्रिसिटी वाटर रिसोर्स के अरे रिसोर्स हो कि प्रोडक्ट हो भन्नेमा कोर्ट इलेक्ट्रिसिटी चाहिँ प्रोडक्ट हो, जसरी बोतलको वाटर प्रोडक्ट हो इलेक्ट्रिसिटी पनि प्रोडक्ट हो भनेर एउटा ग्रिन ट्रान्जिसनको बाटो खोल्यो भन्छु म। त्यसपछि गएर चक्रबहादुर बोहरामा हामीले एउटा प्रिन्सिपललाई अपरेसनलाइज गरेका छौँ। कटकजीले हेर्न भ्याउनु भएको छ कि छैन, kindly find time to go through that decision. हामीले के भन्यौँ भने त्यसको लिगल पाटो, कन्ट्राक्चुअल पाटो, स्टेटले म्याद थप गरेको पाटो आफ्नो ठाउँमा थियो। हामीले त्यो मुद्दामा हेऱ्यौँ, कर्णाली नदी हो कि सभ्यता हो? यो त सभ्यताको अङ्ग हो। हजारौँ वर्षदेखि, हजारौँ हजार वर्षदेखि कर्णालीको पहाडमा मान्छेहरू छन्, तिनीहरूले टेरेस फार्मिङ गरेको छ। नेपालको हामी हिमालय सिस्टमको कुरा गऱ्यौँ, हामीले टेरेस फार्मिङ नगरिदिएको भएर त्यो माटो बङ्गालको खाडीमा गएपछि फेरि हिमालमा ल्याउनु पऱ्यो भने कति पैसा खर्च हुन्छ है। म अब त्यसरी हेर्न सक्ने सामर्थ्य भएको मान्छे त होइन, जिज्ञासा चाहिँ छ। त उनीहरूले टेरेस फार्मिङ गरेर कम्युनिटी फरेस्ट म्यानेज गरिदिएर, अर्चार्ड फार्मिङ गरिदिएर इकोसिस्टम सर्भिस दिएका छैनन्। हामी इकोसिस्टम सर्भिसको त कुरा गरेका छौँ नि। There are two aspects of ecosystem service. एउटा, the very fact that you are living in the mountain, since you are living in the mountain, you are contributing to the health of the local environment. So that's the ecosystem service. अर्को, तपाईँले कन्सियसली ट्रेड अफ गर्नुभयो, एग्रिमेन्ट गर्नुभयो भने त्यहाँ न्युयोर्क र डेलावेरका एग्रिमेन्टहरू जहाँ कन्सियसली गर्नुहुन्छ, त्यसो भने त्यतिखेर पनि इकोसिस्टम सर्भिस हुन्छ। हाम्रो वन जलाधार संरक्षण ऐनले त्यो पोजिटिभ एक्सनलाई इकोसिस्टम सर्भिसभित्र हालेको छ। हामीले के भन्यौँ कर्णालीमा भने, अप्पर कर्णालीमा ठिक छ, यो कन्ट्राक्चुअल कुरा हो, अगाडि जाओस्, तर कर्णालीका जनताले जुन इकोसिस्टम सर्भिस दिए त्यो सर्भिस बापत they should be paid back. It's not that you bring all the revenue to Kathmandu and following the Nehruvian logic, it trickles down there. No, it doesn't trickle down. त्यहाँका जनताहरू जुन एडभर्सिटी क्लाइमेट चेन्जको सहेर बसेका छन्, they have to be paid in the up front. हामीले भन्यौँ, मलाई लाग्छ ग्रिन ट्रान्जिसनमा यो एउटा हाम्रो भनाइरहन्छ। अर्को सपनाजीले सगरमाथाको केसलाई कोट गर्नुभयो, त्यहाँ इन डुबियो प्रो नेचुरा, यसलाई तपाईँले प्रिभेन्सनको, प्रिभेन्टिभ प्रिन्सिपलको, सरी प्रिकसनरी प्रिन्सिपलको एउटा कम्पोनेन्टको रूपमा नि हेर्न सक्नुहुन्छ। तर यो इमर्जिङ छ। अब अहिले फरेस्टको हामी उसमा काम गर्दाखेरि यो युज गरिरहेछौँ, स्टेट प्र्याक्टिसमा आइगयो। चुरेको संरक्षण केसमा जे भयो नि, बजेट भाषणमा इन्डियासँगको ट्रेड डेफिसिट कम गर्नलाई चाहिँ हामीले चाहिँ चुरेको ढुङ्गागिटी बालुवा निकासी गर्नुपर्छ। हामीले ब्रिफली हामीले यो त इकोसाइड हो भने यो इकोसाइड हो पनि, यो क्यान्डिडेट रुल हो, इन्टरनेसनलले अझै फर्मल्ली एडप्ट गर्न बाँकी छ, हामीले गरेछौँ। त्यसैले हामी encounter, what we are encountering, fake EIA, सपनाजीले just सुन्नुभयो, चार चारवटा मेजर केसमा फेक EIA आयो, अदालतले सलाम ठोक्ने। चितवन नेसनल पार्कको केस फेक EIA, Nijgadh विमानस्थलको केस फेक EIA, Bardiya national पार्कको केस फेक EIA, यो पनि इन्काउन्टर गरिरहेछौँ। र ग्रिन ट्रान्जिसनमा हाम्रो अर्को आफ्नो कन्ट्रिब्युसन चाहिँ के छ भने कि फ्लड र फायरमा केही फैसलाहरू छन् जसबाट स्टेटले सामान्य सामान्य काम गर्दाखेरि हाम्रो चाहिँ लोकल लेभलमा, स्टेटको लेभलमा ग्रिन ट्रान्जिसनमा काम हुन सक्छ। त्यसैले फाइनल्ली यहाँको प्रेजेन्टेसनको क्वेसनहरू मैले राखेँ। मलाई लाग्छ हाम्रो स्ट्राटेजी के हुनुपर्छ त? अवश्य पनि डबल प्रङ्ड हुनुपर्छ। रिजनल एग्रिमेन्टको कुरा गर्नुभयो यहाँले, म I fully appreciate that. युरोपले आल्प्समा रिजनल एग्रिमेन्ट छ, कार्पाथियनमा रिजनल एग्रिमेन्ट छ, एन्डिसमा रिजनल एग्रिमेन्ट छ, हिमालय सिस्टममा अघि हामीले हिन्दुकुशदेखि देखायौँ, हिन्दुकुश छोडेर हिमालय मात्रै गरे भए हुन्थ्यो। इसिमोड जस्तो संस्था नेपालमै लोकेट छ, but we don't have a regional agreement. Come on, यो कुरा चाहिँ हामीले, तपाईँले राइटली उठाउनु भयो, मलाई लाग्छ यो रिजनल, मैले 2010मा एउटा किताब लेखेँ, मेरो पोस्ट डक्टरल काम थियो, प्रोटेक्सन अफ हिमालयन बायोडाइभर्सिटी। अहिले त आउट अफ स्टक छ, तपाईँहरूको मन्त्रालयको लाइब्रेरीतिर कहीँ रहेछ भने हेर्नु होला, मसँग एक कपी मात्रै छ। त्यहाँ मैले रिजनल एग्री, नेपाल एउटैले हिमालय भनेर हिमालय बुझ्नु पर्ने, हिमालय सिस्टम बुझ्नु पर्यो। नेपाल एउटैको बलबुतामा छैन यो कुरा, एउटा फायर त हाम्रो बलबुतामा छैन, फायर कन्ट्रोल त। त्यसैले रिजनलिजम एकदम जरुरत छ। र अरू नेपालले हिमालय मेन अहिले त अलिकति फोकस गर्यो, नेपालको विगत 2-3 वर्षको प्रेजेन्टेसन एकदम राम्रो छ। माउन्टेनलाई चाहिँ अब ल्याएँ, माउन्टेन त थिँदै थिएन, 92मा माउन्टेन कहाँ छ र? एजेन्डा 21को च्याप्टर 13 त्यति हो माउन्टेन। स्मल आइल्यान्ड कन्ट्रीको आउँछ, यी कोस्टल कन्ट्रीको कुरा आउँछ, माउन्टेन सिस्टमको त कुरै कम आउँछ। त्यसैले त्यो ल्याउने भनेको माउन्टेन लिड गर्ने भनेको एकदम मन पऱ्यो मलाई। र नेसनल रूपमा, राष्ट्रिय रूपमा चाहिँ संविधानको निर्देशन बमोजिम हामी अगाडि बढ्नु पऱ्यो। गभर्मेन्ट त आउँछन् जान्छन्, तर संविधान त एक्सपान्डिङ फ्युचर, अमेरिकनहरूले यो शब्द युज गरेका छन्, not just present for expanding future, यो संविधान बनेको हो। त्यस कारणले हामीले हाम्रा पोलिसीहरू त्यसैबाट इन्फर्मड हुनुपर्छ भन्ने लाग्छ। मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद।